प्रधानमन्त्री संविधान र कानुन अनुसार नभई स्वेच्छाचारी ढङ्गले अगाडि बढ्नु भएको नेता शङ्कर पोखरेलको आरोप। बागमती र कोशीमा दलको नेता बनाउन केपी ओलीको अस्वस्थ चलखेल। थप एकजना घाइतेको मृत्यु भएपछि कप्तानगञ्जमा फेरि तनाव। नेपालले आफै उत्पादन गर्न थाल्यो बिजुलीका पोल। ऊर्जा मन्त्री भन्छन् आत्मनिर्भरता मार्फत महत्त्वपूर्ण कदम। मधेस र सरकारको समीकरणबारे गुड्डुमा ओली र उपेन्द्र यादव बीच छलफल। केपी शर्मा ओली सामु पनि हिक्मत कुमारले लिए राजीनामा नदिने अडान। आज फेरि संवाद गरिँदै अर्थमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र शाह र ऊर्जा मन्त्री श्रेष्ठ पनि असन्तुष्ट। महसुल घटाएर काउन्टर दिने तयारीमा। केपी ओलीलाई भेटेर कार्कीले भने पार्टीलाई अति केन्द्रीकृत नगर्नुहोस्। विराटनगर स्थित हिन्दू स्वयंसेवक सङ्घको भवनमा एक युवा मृत अवस्थामा फेला। पार्टीको बैठक राख्ने बारे हर्क साम्पाङको जवाफ, अरू पार्टी जस्तो होइन, श्रमदान नै बैठक हो। केपी ओली निवासमा जगन्नाथको गला अवरुद्ध मात्र भएको हो, महेश बस्नेतको दावी। शङ्कर पोखरेलको स्वीकारोक्ति, मूलधारका राजनीतिक दलहरूको जनतासँगको सम्बन्ध टुट्यो। राजावादी दल राप्रपासँग सत्ता सहकार्यको तयारीबारे गोकुल बास्कोटाको टिप्पणी। गोगो डिटर्जेन्ट पाउडरको खोजी फेरि हुन थालेको देखियो। प्रधानमन्त्रीको सचिवालयले राजुनाथ पाण्डेलाई बोलाएर भन्यो, प्रधानमन्त्रीज्यूको नाम लिएर लफडा नगर्नुहोस्। नेपाल आयल निगम भन्छ बजारमा ग्यासको अभाव छैन, नपाए फोन गर्नुहोस्। राज्यको बल प्रयोगमाथि सांसद अमरेश कुमार सिंहको प्रश्न, मधेसमा सधैँ गोली नै किन चल्छ? सरकारका प्रवक्ता भन्छन् धर्मबारे सम्झौता गरिएको छैन, गृहमन्त्रीले गरेको भए उहाँले नै जवाब दिनुहुन्छ। भ्रष्टाचार र व्यथितिका उजुरी पठाउन रेड क्रसको खुल्ला आह्वान। पुराना दलले जनताको मनोभावना नबुझ्दा नतिजा उल्टिएको शङ्कर पोखरेलको भनाई। र दर्शक महानुभावहरू, भूमिहीनका नाममा झुटा विवरण पेश गरी जग्गा लिन खोज्नेलाई कारबाही हुने मन्त्रीको भनाई। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पूर्व महानिर्देशक अधिकारीलाई 3 लाख धरौटीमा छाड्न आदेश। सरकारका प्रवक्ता भन्छन् धर्मबारे सम्झौता भएको छैन। बधाई र परिचयमै बित्यो मुख्यमन्त्रीका 7 दिन, मन्त्रालयहरू नेतृत्वविहीन। एमाले र नेकपाको यही हो त पार। यसबारे पनि महत्त्वपूर्ण जानकारी। बागमती सरकारमा हानेपाको इन्ट्रीले मचियो हङ्गामा। धार्मिक तनावबारे निष्पक्ष छानबिन र दोषीमाथि कारबाही गर्न नागरिक समाजको आग्रह। सांसद आइदिनु पर्यो भन्दा बालेनको उत्तर, हामीले काम गर्ने हो, सवाल जवाफमा अल्झिने होइन। राप्रपाको निर्णयमा निर्भर प्रदेश सत्ताका खेलहरू लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव प्रतिक्रिया भए छोड्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शकबिन, मोरङको विराटनगर स्थित हिन्दू स्वयंसेवक सङ्घ नेपालको भवनमा एक युवक मृत अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मङ्गलबार बिहानको केशवधाम भवनमा 25 वर्षीय हरिकृष्ण खत्री मृत अवस्थामा फेला परेका हुन्। विराटनगर वडा नम्बर 7 स्थित सोही केशवधामको सवारी चालकका रूपमा कार्यरत रामेछाप मन्थलीका खत्रीले कोठाको पर्दा अड्काउने रडमा पासो लगाएका थिए। उनी केही कोठामा त्यही सोही कोठामा बस्दै आएका थिए। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यता भने थप एकजना घाइतेको मृत्यु भएपछि कप्तानगञ्जमा फेरि तनाव सिर्जना भएको खबर बाहिरिएको छ। नयाँ पत्रिकाका अनुसार स्थानीयले रुख ढालेर सडक अवरुद्ध गरेका छन्। गृहमन्त्रीसँगको छलफलपछि पनि आफन्तहरूले रविन्द्रको शव बुझ्न नमानेको बताइएको छ। दर्शक महानुभावहरू, प्रहरीको गोली लागेर घाइते भएका थप एकजनाको मृत्यु भएपछि सुनसरीको कप्तानगञ्जमा फेरि तनाव बढेको छ। आक्रोशित स्थानीयले मङ्गलबार सडकमा रुख ढालेर र बाँस तेर्साएर अब आगमन बन्द गरेपछि सुनसरी प्रशासनले संयम अपनाउन अपिल गरेको हो। प्रहरीले रविन्द्र मेहताको शव जिम्मा लगाउन खोजे तापनि आफन्तहरूले गृहमन्त्री नआएसम्म शव नबुझ्ने अडान लिएका थिए। गोली हान्ने प्रहरी र पहिले झडप गर्ने समूहलाई कारबाही हुनुपर्ने लगायतका मागहरू उनीहरूले गरेका छन्। गृहमन्त्री सुदन गुरुङसँग भएको आफन्तको छलफल पनि निष्कर्षविहीन टुङ्गिएको छ। दर्शक महानुभावहरू, आज पुनः छलफल हुने जानकारी प्राप्त भएको हो।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जनताको विश्वास कायम गर्न नसके समाजमा नकारात्मक र खराब प्रवृत्तिले स्थान ओगट्ने बताएका छन्। प्रधानमन्त्री संविधान र कानुन अनुसार नभई स्वेच्छाचारी ढङ्गले अगाडि बढेको भन्दै उनले आरोप पनि लगाएका छन्। उनले नेपाली समाज र लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउन राजनीतिक दलहरूले जनतासँगको सम्बन्धलाई सब थप सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। मङ्गलबार दाङमा पश्चिम नेपालका कम्युनिस्ट आन्दोलनका अग्रज, त्यागी, निष्ठावान तथा इमान्दार व्यक्तित्व स्वर्गीय शोभाराम बस्नेतप्रति श्रद्धाञ्जली व्यक्त गर्न आयोजित कार्यक्रममा बोल्दै महासचिव पोखरेलले वर्तमान राजनीतिक अवस्थाबारे धारणा राखेका हुन्। यसैबीच बागमती र कोशी प्रदेशमा दलको नेता बनाउन ओलीले अस्वस्थ चलखेल खेलेको खुलासा भएको छ। ओलीको मानसिक दबाव थेग्न नसकेपछि बैठकमै नेता बेहोस भएको बताइएको छ। अध्यक्ष केपी ओलीको पूर्व प्रतिबद्धता र आन्तरिक सहमति विपरीत बागमती र कोशीमा दलको नेता र मुख्यमन्त्री फेर्ने अवस्था चलखेल गरेपछि एमाले भित्र विवाद चर्किएको छ। ओलीले नेकपासँग प्रदेश सरकारका लागि गरेका 3 बुँदे सहमतिलाई आफू विरुद्ध लागेका नेता कार्यकर्तासँग बदला लिने मोर्चा बनाउन खोजेपछि विवाद बढेको हो। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसँगको छलफलमा ओली कोशीमा हिक्मत कार्की र लुम्बिनीमा चेतनारायण आचार्यलाई नै निरन्तरता दिने तथा बागमतीमा सांसदीय दलका नेता जगन्नाथ थपलियालाई नै मुख्यमन्त्री उम्मेद्वार बनाउन सहमत भएका थिए। तर पौडेल पोखरेलसँगको सहमति विपरीत ओलीले कार्की र थपलियालाई रोक्ने चलखेल गरेपछि विवाद सतहमा आएको देखिएको छ। दर्शक महानुभावहरू, यससँगै ओली सामु पनि हिक्मत कुमार कार्कीले राजीनामा नदिने अडान लिएपछि केपी शर्मा ओली झन्डै बौलाको स्थितिमा पुगेको पनि दर्शक महानुभावहरू कतिपय नेताले बताएका छन्। नेकपा एमाले भित्र कोशीको मुख्यमन्त्री फेर्ने विषयमा एकमत हुन नसकेपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की र प्रदेशका पदाधिकारीका बीच पुनः छलफल हुने भएको छ। आज दिउँसो छलफलको तयारी भएको एमाले कोशीले जनाएको छ। हिजो पार्टी अध्यक्ष ओली र कोशीका अध्यक्ष घनश्याम खतिवडा तथा सचिव राजकुमार भण्डारीसँग मुख्यमन्त्री फेर्ने विषयमा भेटघाट भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सत्ता र शक्तिको लागि निकै घिनलाग्दो खेल्दै खेल आएका केपी शर्मा ओलीले अब फेरि के गर्ने हुन् आफू बस्नको लागि, त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकले यता अर्थमन्त्रीसँग प्रधानमन्त्री बालेन्द्र ऊर्जा मन्त्री श्रेष्ठ पनि असन्तुष्ट भएका छन्। महसुल घटाएर काउन्टर दिने तयारी गरेका छन्। 50 युनिटभन्दा बढी विद्युत उपभोगमा लगाइएको भ्याट यथावत रहेपछि ऊर्जा मन्त्रालयले घरायसी उपभोक्ता र उद्योगीहरूलाई राहत दिने नयाँ महसुल योजना तयार गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बजेट मार्फत विद्युत उपभोगमा 5% भ्याट लगाउने निर्णय गरेपछि प्रधानमन्त्री बालेन्द्र शाह मात्रै होइन, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ पनि असन्तुष्ट बनेका छन्। आफ्नै मन्त्रालयसँग पर्याप्त छलफल नगरी विद्युतमा अतिरिक्त कर लगाइएको त्यसको आलोचना हुँदा पनि अर्थमन्त्रीले उक्त निर्णय फिर्ता लिन नमानेको भन्दै ऊर्जा मन्त्री श्रेष्ठले अब विद्युत महसुल नै पुनरावलोकन गरेर उपभोक्तालाई राहत दिने तयारी अगाडि बढाएको बुझिएको छ। अर्थमन्त्री वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेट मार्फत 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घराशायी उपभोक्तामाथि 5% र औद्योगिक प्रयोगमा 13% भ्याट लगाउने व्यवस्था गरेका थिए। यो व्यवस्था साउन 1 गतेदेखि लागू भइसकेको छ। त्यसयता सर्वसाधारणले अतिरिक्त आर्थिक भार परेको भन्दै सरकारको चर्को आलोचना गरिराखेका छन्। बजेट मार्फत शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाइएको 3% समाप्त शुल्क जनदबाव र प्रधानमन्त्रीको हस्तक्षेपपछि सरकारले फिर्ता लियो, तर विद्युतमा लगाइएको 5% भ्याट भने यथावत राखिएको छ। यही विषयमा ऊर्जा मन्त्री श्रेष्ठ पटक पटक अर्थमन्त्रीको ध्यान आकर्षण गराए पनि अर्थमन्त्री वाग्ले आफ्नो निर्णयबाट पछि हट्न तयार नभएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, सांसदमा आइदिनु पर्यो भन्दा बालेन्द्र शाहले हामीले काम गर्ने हो, सवाल जवाबमा अल्झिने होइन भन्दै जवाफ फर्काएका छन्। मल अभाव हुन नदिने योजना सोद्धा भने नीति तथा कार्यक्रम पढ्नु भएन भन्ने प्रश्न गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग मङ्गलबार छलफल गरे। छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गर्ने ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, कोमल ग्यावाली, ज्ञानेन्द्र सिंह महत लगायतका 8 सांसद सहभागी रहेका थिए। सो क्षेत्रमा सांसदहरूले झेल्नु परेको समस्या थाहा पाउन बालेनकै चाहनामा छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बिहान 11:15 बजेदेखि सुरु भएको छलफल 2.5 घण्टासम्म चलेको थियो। यसबारे दर्शक महानुभावहरू सहभागी भएका केही सांसदहरूसँग कुरा गरिँदै उनीहरूले दिएको जानकारी अनुसार केही विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले सवाल जवाब पनि गरेका थिए। संसदमा आइदिनु पर्यो भनेर भन्दा बालेनले उत्तर दिँदै हामीले काम गर्ने हो, सवाल जवाबमा अड्किने होइन भनेर उनले दर्शक महानुभावहरू जवाब फर्काएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राप्रपाको निर्णयमा प्रदेशको सत्ता पुगेको छ। अब दर्शक महानुभावहरू, गण्डकी, बागमती र कोशी सरकार निर्माणमा राप्रपाको भूमिका अर्थपूर्ण रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य टुटेपछि राप्रपाको भूमिका महत्त्वपूर्ण बन्न पुगेको हो। प्रदेश सरकार निर्माणको रस्साकसी चलिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कार्य सम्पादन समिति बैठक बोलाएको छ। आज दिउँसो 12 बजे बस्ने बैठकमा प्रदेश सरकारबारे छलफल हुने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिएका छन्। कार्य सम्पादन समितिको बैठकमा प्रदेश सरकारहरूमा सहभागी हुने वा नहुने भन्ने बारेमा निर्णय गर्ने समेत उनले बताएका छन्। राप्रपाको निर्णयमा निर्भर प्रदेश सत्ताका खेलहरू पुगेका छन् भने राप्रपाका प्रवक्ताले सत्ताको लालचमा एमाले अराजनीतिक चरित्र देखाएको आरोप लगाएका छन्। गण्डकी, बागमती र कोशी प्रदेशमा सरकार निर्माणमा राप्रपाको भूमिका अर्थपूर्ण रूपमा देखिएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य टुटेपछि राप्रपाको भूमिका महत्त्वपूर्ण बन्न पुगेको हो। दर्शकवृन्द, यता भने पार्टीको बैठक राख्ने बारे हर्क साम्पाङले जवाब दिँदै अरू पार्टी जस्तो होइन, श्रमदान नै हाम्रो बैठक भएको बताएका छन्। क्युआर सुप्रिम भन्ने भीम उपाध्यायलाई भेटे 7 दिन ढुङ्गा बोकाउँछु भन्दै उनले चेतावनी पनि दिएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले आफ्नो पार्टी बैठकमा अल्झिएर बस्ने खालको नभएको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूले पार्टीको नीति ढुङ्गा बोक्ने मात्र हो, पार्टीभित्रबाट बैठक राख्न माग भइराखेको छ भन्ने प्रश्न सोधेका थिए। जवाफमा उनले भने अरू पार्टी जस्तो होइन, हामी काम गर्दछौँ, श्रमदान नै हाम्रो बैठक हो, बैठक बसेर देश बन्दैन, प्रत्येक शनिबार हाम्रो बैठक भइराखेकै हुन्छ, यसरी बुझ्दा हुन्छ। उनले आफू सदनमा पनि ढुङ्गा बोकेर आएको तर्क गरे। उनले आफूलाई क्युआर सुप्रिमो भन्ने भीम उपाध्यायलाई भेटे 7 दिन ढुङ्गा बोकाउने बताएका छन्। कहाँ लगेर बोकाउनुहुन्छ भन्ने प्रश्नमा उनले भने जहाँ भए पनि, यतैतिर भए पनि त्यो ब्लकहरू उठाउन लगाउने समेत उनले बताएका छन्। राप्रपासँग यता सत्ता सहकार्यको तयारीबारे गोकुल बास्कोटाले गोगो डिटर्जेन्ट पाउडरको खोजीफेरी हुन थालेको देखिएको भन्दै कटाक्ष गरेका छन्। नेकपा एमालेका नेता गोकुल बास्कोटाले राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नाङ्ने बताएका छन्। बागमती प्रदेशमा सांसदीय दलको नेता फेरेर किरण थापालाई राप्रपाको समर्थनमा मुख्यमन्त्री बनाउने गृह कार्य गुन्डुले अगाडि सारेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। उनले भनेका छन्, खासै चासोको कुरो त परेन प्रदेश सरकारको कुरो, तर बजारमा हो हल्ला भए झैँ राप्रपासँगको सत्ता सहकार्यले राजनीतिक मर्यादाको सीमा नाघेर जाने कुरा पक्का हो भने चाहिँ पहिलेकै चामलले त्यसपछिका खराब सार्वजनिक आलोचनाको शिकार हुने भो एमाले फेरि उनले चिन्ता व्यक्त गर्दै कटाक्ष गरेका छन्। राप्रपासँगको सहकार्यपछि गोगो डिटर्जेन्ट पाउडरको बजारमा खोजी फेरि हुन थालेको भन्दै उनले टिप्पणी पनि गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता प्रधानमन्त्रीको सचिवालयले राजुनाथ पाण्डेलाई बोलाएर प्रधानमन्त्री ज्यूको नाम लिएर लफडा नगर्नुहोस् भन्ने सचेत गराएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयले काठमाडौँ 3 का राजसभा सांसद राजुनाथ पाण्डेलाई बोलाएर सचेत गराएको हो। पाण्डेले नेपाली सेनाका एक कप्तानलाई थर्काएको सन्दर्भमा सचिवालयले सचेत गराएको हो। स्रोतका अनुसार पाण्डे हिजो दिउँसो प्रधानमन्त्री कार्यालयमा पुगेका थिए। सचिवालयका सदस्यहरूले उनीहरूलाई प्रधानमन्त्रीको नाम लिएर कतै पनि लफडा नगर्न निर्देशन दिएका छन्। गोकर्ण भवनमा रहेको पर्खालमा डोजर लगाउन जाँदा नेपाली सेनाका कप्तान अनुप श्रेष्ठसँग पाण्डेले बाजाबाज गरेको प्रति प्रधानमन्त्री सन्तुष्ट नरहेको स्रोतको भनाइरहेको छ। प्रधानमन्त्रीको सचिवालयकै निर्देशन बमोजिम पाण्डेले स्पष्टीकरण वक्तव्य जारी गरेको स्रोतले बताएको छ। आफ्नो स्पष्टीकरणमा पाण्डेले सेनासितकै सामान्यमै पर्खालमा डोजर चलाएको दावी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शकवृन्द, यता भने सरकारका प्रवक्ताले धर्मबारे सम्झौता कसैसँग गरिएको छैन, गृहमन्त्रीले गरेको भए उहाँले नै जवाब दिनुहुने बताएका छन्। सरकारले सुनसरी र मधेस प्रदेशमा भएका घटनाका सन्दर्भमा गृहमन्त्रीद्वारा कुनै विशेष वा ठोस सम्झौता नभएको स्पष्ट पारेसँगै यता हिन्दूवादीहरू निकै आकर्षित बनेका छन्। मङ्गलबार सञ्चारकर्मीहरूसँगको भेटघाटको क्रममा शिक्षा तथा खेलकुद मन्त्री स्मित पोखरेलले गृहमन्त्रीको भ्रमण र विभिन्न पक्षसँग भएका भनिएका सहमतिबारे सरकारको धारणा सार्वजनिक गरेका हुन्। मन्त्री पोखरेलले गृहमन्त्री सुदन गुरुङले प्रभावित क्षेत्रका विभिन्न सरकारवालाहरूसँग भेटघाट गरी वस्तुस्थितिको बारेमा जानकारी लिएको र समस्या समाधानका लागि संवाद गर्न सरकार तयार रहेको सन्देश मात्र दिएको बताएका छन्। पूर्वी तराईका जिल्लाहरूको भ्रमणका क्रममा गृहमन्त्री सुदन गुरुङले हिन्दू सम्राट सेना तथा आन्दोलनका पीडित पक्षहरूसँग भेटभाट गरी तथा छलफल गरेका थिए। सोही क्रममा भएका भनिएका सहमतिबारे स्पष्टीकरण दिँदै मन्त्री पोखरेलले कुनै एउटा विशेष बुँदामा आधारित भएर प्रश्न उठे त्यसको विस्तृत र आधिकारिक जानकारी स्वयं गृहमन्त्रीले नै गराउने बताएका छन्। उनले भने, गृहमन्त्रीज्यूले गर्नुभएको सम्झौता भनिएको विभिन्न स्टेक होल्डरहरूसँग उहाँले भेट्नु भएको हो। कति स्टेक होल्डरहरूसँग उहाँ त्यहाँ बसेको कुराकानी पनि गर्नुभएको हो र अहिले तत्कालका लागि विभिन्न विषयमा छलफल गर्न आवश्यक भए छलफल गर्न सकिने समेत उनले बताएका छन्। यसैबीच सरकारका प्रवक्ताले धर्मबारे सम्झौता गरिएको छैन, गृहमन्त्रीले गर्नुभएको भए उहाँले नै जवाब दिने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुराना दलले जनताको मनोभावना नबुझ्दा नतिजा उल्टिएर आएको नेता शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पुराना दलले जनताका मनोभावना नबुझ्दा पछिल्लो चुनावी परिणाम उल्टिएको बताएका हुन्। एमालेका महासचिव शङ्कर पोखरेलले जनताको कुरा नै बुझेनन्। मङ्गलबार कम्युनिस्ट नेता शोभाराम बस्नेतको निधनको नवौं दिनका अवसरमा दाङमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पुराना दलले जनताको मनोभावना र मनोविज्ञानलाई नबुझ्दा चुनावको परिणाम सोचेभन्दा उल्टो आएको हो। उनले भने, शोभाराम बस्नेत जस्ता नेताहरूबाट पाठ सिकेर आफूलाई परिमार्जन गर्दै समय सापेक्ष बनाउनु पर्नेमा जोड दिएका छन्। मृगौलाबाट पीडित कम्युनिस्ट नेता बस्नेतको 80 वर्षको उमेरमा साउन 11 गते निधन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पूर्व महानिर्देशक अधिकारीलाई 3 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा ठेकेदार कम्पनीलाई राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेका नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई विशेष अदालतले धरोटीमा छाड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष वासुदेव आचार्य तथा सदस्यहरू हेमन्त रावल र विदुर कोइरालाको संयुक्त इजलासले मङ्गलबार उनलाई 3 लाख रुपियाँ धरोटी माग्ने निर्णय गरेको हो। विशेष अदालतबाट धरोटीमा छाड्ने आदेश जारी भए तापनि अधिकारी तत्काल थुनामुक्त भने हुने छैनन्। अन्य मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका कारण उनी थुनामै रहने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बधाई र परिचयमै मुख्यमन्त्रीका 7 दिन बितेका छन्। मन्त्रालयहरू नेतृत्वविहीन छन्। दुवै दल बार्गेनिङमा व्यस्त छन्। निर्णायक वार्ता भने कुनै हालतमा छैन। दर्शक महानुभावहरू, मङ्गलबहादुर शाही कर्णालीको 5।